मलाई त लाग्छ म यो देशको नागरिकै होइन, किन मैले यो पेसा गरेर खानै मिल्दैन। यदि यो देशको नागरिक हो भने मैले सही तरिकाले एउटा वैधानिक तरिकाले म यसरी गरिपाऊँ, म मात्र होइन मैले यसरी सर्भिस दिन पाऊँ। फेरि म इलिगल पनि होइन, म चाहिँ राज्यलाई कर तिरेर एउटा वैधानिक हिसाबले राज्यलाई कर तिरेर म पेसा गरेर खान्छु। किन रोडमै कुट्ने गाडीलाई रोडमा पार्किङ हुँदैन भने व्यवस्थित तरिकाले पेसा गर्छु भन्दाखेरि गर्न नसक्ने, गर्न नमिल्ने अनेक अवरोधहरू आउने, कहिले प्रशासनिक अवरोध, कहिले स्थानीय अवरोध। यो अजीबको देश, व्यतिथिले चलेको देशदेखि थोरै आफ्नै भनिन्छ, नेपालदेखि गर्व लाग्छ भनिन्छ, हो आफ्नो देशदेखि गर्व लाग्छ, तर यस्ता घटिया जुन खालको प्रवृत्तिहरू देखेको छ, समस्याहरू देखेको छ, यो प्रवृत्तिदेखि हामीलाई कहिलेकाहीँ यो व्यतिथिसँग चलेको देशसँग गर्व नलाग्ने जुन खालको मानसिकता पनि बनेको देखिन्छ। त्यसमा पनि हामी यो कारणले आयौँ, जब केपी ओली प्रचण्डले देशमा, हाम्रो देशमा केही गर्नु छ, काम गर्नुपर्छ, यो देशमा हाम्रो यहाँसँग कामदारको आवश्यक छ भनेर जुन खालको न्युजहरू हालेको थियो, हामी त्यही न्युजमा थोरै आशा लाग्दो हो देशमा केही समस्या समाधान भएछ, अब देशमा पनि हामी केही गर्न सक्छौँ भनेर फर्केका थियौँ। म विदेशमा भएको केही साथीहरूलाई पनि यही भन्न चाहन्छु, त्यो आशाले तपाईँहरू नेपाल नफर्किनुहोस्। यहाँ हरेक खालको व्यथितिहरू छन्, कहिले स्थानीय समस्या, कहिले प्रशासनिक समस्या। हामी पनि त्यसमा हामी विकास विरोधी होइनौँ, सडक विस्तार हुनुपर्छ, हामी विकास विरोधी होइनौँ, तर जुन ढङ्गले भएको छ एकदमै गलत ढङ्गले भएको, तैपनि हामीलाई जुन ढङ्गले आपराधिक तरिकाले हटाइएको छ, अपराधीलाई हटाए चाहिँ लखेटे चाहिँ गरे लखेटेको छ, यसको जवाब चाहिँ कृपया मलाई भक्तपुरको सिडिओ लगायत एसएसपी किरण राणा लगायत यहाँ ट्राफिक डिपार्टको पोखरेल साहब, माफ गर्नु होला मलाई नाम चाहिँ बिर्सिसकेँ, पोखरेलजी हुनुहुन्छ, उहाँले यसको जवाब दिनु पर्यो कि ट्याक्सी चलाउँदाखेरि हामीले के अपराध गरेछौँ र चोकबाट यसरी लखेटिनु पर्ने, यसको जवाब चाहिँ मलाई चाहिएछ। राति चलाउँदाखेरि जुन लुट्ने कोसिससम्म पनि गरियो, तर लुट्न चाहिँ सकिएन। तपाईँलाई क्लियरली भन्नुपर्दा म पनि त्यति अलि यदि अहिलेको जस्तो बडी थिएन, त्यतिखेर अलि फिटनेस पनि थियो र थोरै मैले चाहिँ मार्सल आर्ट कोर्स पनि गरेको हुनाले उहाँहरूसँग मैले कुस्ती खेलेरै त्यो एक रात चाहिँ मलाई अहिले सपना जस्तो पनि लाग्छ। म आफ्नो पेसालाई सम्मान गर्छु। हुन त सबैले ट्याक्सी पेसालाई यो असम्मानित पेसा हो, कसैले पनि सम्मान गर्दैन, तैपनि म यो पेसालाई सम्मान गर्छु। यो पेसाले म खाना खान्छु, यो पेसाले चाहिँ मेरो जिन्दगी गुजारेको छ।
PNP Media for unlimited entertainment and news.
PNP खबर.com साथै हाम्रो official YouTube channel PNP media private limited मार्फत संसारभरिबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रम PNP गसिपमा हार्दिक स्वागत छ। आज हामी सूर्यविनायक चोकमा उभिएका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना ट्याक्सी ड्राइभर, उहाँ पेसाले ट्याक्सी ड्राइभर हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। उहाँको जीवनमा आइपरेका उतार चढावहरू, समस्याहरू प्लस ड्राइभरको पेसा अँगाल्दै गर्दाखेरि आउने विभिन्न किसिमका आरोह अवरोहहरूको बारेमा कुराकानी गर्नेछौँ। तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। म पूर्णलाल मोक्तान, पेसाले म ड्राइभर। विगतमा म विदेशमा पनि गएको थिएँ, लामो समयदेखि म यही पेसामा आबद्ध छु र यस्तो व्यतिथिले चलेको देश चाहिँ मैले एकै मात्र नेपाल भेटेँ। म विदेशमा पनि काम गरेँ, जसले पेसाप्रति हाम्रो पेसामा रहेको व्यवस्थित तरिकाले पेसा गर्छु भन्दाखेरि गर्न नसक्ने, गर्न नमिल्ने अनेक अवरोधहरू आउने, कहिले प्रशासनिक अवरोध, कहिले स्थानीय अवरोध। यो अजीबको देश, व्यतिथिले चलेको देशदेखि थोरै आफ्नै भनिन्छ, नेपालदेखि गर्व लाग्छ भनिन्छ, हो आफ्नो देशदेखि गर्व लाग्छ, तर यस्ता घटिया जुन खालको प्रवृत्तिहरू देखेको छ, समस्याहरू देखेको छ, यो प्रवृत्तिदेखि हामीलाई कहिलेकाहीँ यो व्यतिथिसँग चलेको देशसँग गर्व नलाग्ने जुन खालको मानसिकता पनि बनेको देखिन्छ। यो देशमा किन जन्मियौँ हामी भन्ने पनि लाग्दछ मलाई चाहिँ।
ओके, तपाईँले ट्याक्सी चालकको व्यवसाय सुरु गर्नुभएको कति वर्ष भयो, कति समय भयो?
एटलिस्ट मैले 8 वर्ष भइसकेको छ। म लगभग 5 वर्ष विदेश बसेँ, त्योभन्दा अगाडि नै म ट्याक्सी पेसामै थिएँ। अहिले विदेशबाट आएर म यो पेसामा काम गरेको लगभग 1 वर्ष भयो र विदेशमा पनि हामी यो कारणले आयौँ, जब केपी ओली प्रचण्डले देशमा, हाम्रो देशमा केही गर्नु छ, काम गर्नुपर्छ, यो देशमा हाम्रो यहाँसँग कामदारको आवश्यक छ भनेर जुन खालको न्युजहरू हालेको थियो, हामी त्यही न्युजमा थोरै आशा लाग्दो हो देशमा केही समस्या समाधान भएछ, अब देशमा पनि हामी केही गर्न सक्छौँ भनेर फर्केका थियौँ। त्यही फर्के अनुरूपै हामीले फेरि लगानी गरेर हामी पेसा गरौँ, एउटा आफ्नै देशमा स्वतन्त्र हिसाबले आफ्नै देशमा केही गरौँ, देशलाई नै सेवा गरौँ भन्ने जुन सोचका साथ हामी नेपाल फर्केका थियौँ। तर नेपालमा त्यो रहेनछ, बिल्कुल विपरीत रहेछ। त्यो कारणले गर्दा म विदेशमा भएको केही साथीहरूलाई पनि यही भन्न चाहन्छु, त्यो आशाले तपाईँहरू नेपाल नफर्किनुहोस्। यहाँ हरेक खालको व्यथितिहरू छन्, कहिले स्थानीय समस्या, कहिले प्रशासनिक समस्या। हेर्नुहोस्, यही सूर्यविनायक चोकमा रहेको जुन समस्या छ, प्रशासनले बिना सूचना ट्याक्सी स्ट्यान्ड भत्काउँछ। हामी संरक्षित हिसाबले सही तरिकाले एउटा व्यवस्थित तरिकाले हामीले पेसा गर्छु र यसरी हामीलाई स्ट्यान्ड देऊ भनेर मैले लगभग 9 महिना सङ्घर्ष गरेर स्ट्यान्ड ल्याएको थियौँ। त्यही स्ट्यान्डले आज बिना सूचना भत्काइएको छ। हाम्रो ट्याक्सी स्ट्यान्ड चाहिँ हामीलाई यहाँ बस्न दिँदैन, जहाँ अपराधी जस्तो गरी लखेटिन्छ जुन पेसामा, दरबार मार्ग जस्तो ठाउँमा पनि तर पेसाले चाहिँ मजाले ट्याक्सी स्टप गरेर प्यासेन्जर हाल्न पाउँछ भने यहाँ चाहिँ किन पाउँदैन? म यहाँको प्रशासनलाई पनि यही अनुरोध गर्दछु, यो के हामीले अपराध गरेछौँ ट्याक्सी चलाएर कसैलाई सेवा दिँदाखेरि? भक्तपुरबाट 75% बिरामी बोक्नुपर्छ हामीले।
जस्तो अब पहिला यहाँ स्ट्यान्ड तपाईँहरूले सहमतिमै स्ट्यान्ड राख्ने सहमति गर्नुभएको थियो र बोर्ड पनि राख्नु भएको थियो होइन त?
एकदमै सहमतिमा यहाँ महाशाखाको पनि तपाईँको सहमति छ, नगरपालिकाको पनि सहमति छ, प्रशासन हर हामीसँग सबै खालको डकुमेन्ट छ, तपाईँलाई डकुमेन्ट उपलब्ध गराउन सक्छु। र पछिल्लो चरण सडक विस्तारको क्रममा उहाँहरूले जुन ढङ्गले भत्काउनु भएको छ, हामीसँग क्लिप्स पनि छ, जहाँ त्यहाँ चाहिँ प्रशासन छैन, प्रहरी छैन। मिनिमम प्रहरीले हामीलाई सूचना गरेर यो गर्नु भएन, यहाँनिर चाहिँ असहज भयो, आवागमनमा अप्ठ्यारो पऱ्यो भने हामी पनि सही ढङ्गले त्यो गर्न सकिन्थ्यो। हामी पनि त्यसमा हामी विकास विरोधी होइनौँ, सडक विस्तार हुनुपर्छ, हामी विकास विरोधी होइनौँ, तर जुन ढङ्गले भएको छ एकदमै गलत ढङ्गले भएको छ, अन्यायपूर्ण ढङ्गले भएको
यो भत्काउने काम चाहिँ कसको रोहरमा गरियो? मतलब नगरपालिकाको रोहरमा गरियो या कसको रोहरमा गरियो?
छ। मैले नगरपालिकाको मेयर कहाँ पनि गएर बुझेको छु, उहाँ भन्नुहुन्छ हामीले गरेको छैन, सडक विभागले गरेको छ भन्छ। सडक विभागलाई निर्देशन कसले दिनुभयो? यहाँ प्रहरी प्रशासनलाई सोध्यो भने माथिको आदेश भन्नुहुन्छ, माथिको आदेश फेरि ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षलाई सोधेर उहाँभन्दा होइन भन्नुहुन्छ। यहाँ कसले जिम्मेवारी लिने र कसले जिम्मा लिने भन्ने कुरै नै नभएको हुँदा को हो यसको जिम्मेवार भन्ने कुरै पत्ता लागेको छैन। म चाहिँ वडा अध्यक्ष कहाँ पनि पुग्यो, ट्राफिक डिपार्टमेन्टलाई हामी सबैलाई लिखित रूपमा हामी चाहिँ हाम्रो यो हामी वैकल्पिक व्यवस्था गरिपाउँ भनेर हामी यहीँ भन्दैनौँ, हामी विकास विरोधी होइनौँ, विकास हुनुपर्छ, हामी विकासको विरोधी हुँदै होइनौँ। तैपनि हामीलाई जुन ढङ्गले आपराधिक तरिकाले हटाइएको छ, अपराधीलाई हटाए चाहिँ लखेटे चाहिँ गरे लखेटेको छ, यसको जवाब चाहिँ कृपया मलाई भक्तपुरको सिडिओ लगायत एसएसपी किरण राणा लगायत यहाँ ट्राफिक डिपार्टको पोखरेल साहब, माफ गर्नु होला मलाई नाम चाहिँ बिर्सिसकेँ, पोखरेलजी हुनुहुन्छ, उहाँले यसको जवाब दिनु पर्यो कि ट्याक्सी चलाउँदाखेरि हामीले के अपराध गरेछौँ र चोकबाट यसरी लखेटिनु पर्ने, यसको जवाब चाहिँ मलाई चाहिएछ। सारा यो भक्तपुरवासीलाई जवाब चाहिएछ। यो मेरो मात्र पेसा होइन, हामी 75% बिरामी बोक्छौँ। यहाँ मैले हटाए पश्चात दुई दिनपछि यस्तो खालको बिरामी भेट्यो जो 1 घन्टासम्म सुत्केरीको लागि ट्याक्सी वेट गरेको मान्छे पनि भेट्यौँ, जहाँ एयरपोर्टको जानुपर्ने मान्छेलाई स्थगित गरेर मैले भक्तपुर पनि लगेको छ। त्यो स्थितिहरू छ। उहाँहरूले सोच्नुहुन्छ हामीले मात्र गरेर खायौँ कि हामीले गरेर खाएको मात्र होइन, हामीले सुविधा पनि दिएको छ नि।
जस्तो अब यो भक्तपुरमा जति पनि तपाईँहरूले ट्याक्सी चलाइराख्नु भएको छ, तपाईँहरूको एउटा ट्याक्सी व्यवसायी सङ्घ छ कि छैन यहाँ?
हामीसँग ट्याक्सी भक्तपुरमा स्वस्तिक ट्याक्सी व्यवसायी सङ्घ छ, हामी उहाँहरूसँगै आबद्ध छ र म मेरो ट्याक्सी व्यवसायी सङ्घको सम्पूर्ण जिम्मेवार कमिटीको सदस्यहरूलाई पनि म यो आग्रह गर्दछु, तपाईँहरू कहाँ हुनुहुन्छ? यत्रो समस्या हुँदाखेरि, यस्तो अप्ठ्यारो हुँदाखेरि के यो व्यक्तिगत रूपले मात्र सधैँ केस लड्ने भए तपाईँहरूको सङ्घको अर्थ के हो? तपाईँहरू विदेशबाट त्यो एनजिओको नाममा आएको यसो प्रचार गरेर मात्र खाने मात्र हुन् कि वास्तविक समस्या समाधान हुने हो? यो मलाई चाहिँ नेपालको ट्याक्सी व्यवसायी सङ्घ लगायत नेपालका मजदुर सङ्गठनका जुन टाउकेहरू हुनुहुन्छ उहाँहरू के को लागि काम गर्नुहुन्छ र यो एनजिओको भत्ता पचाउने मान्छे मात्रै हुन् कि वास्तविक समस्या गर्ने हुन्? यसको जवाब मलाई चाहिएको छ। मैले विदेशमा पनि ट्याक्सी चलाएर आएको हुँ, विदेशमा कस्तो खालको सर्भिस हुन्छ त्यो पनि मलाई थाहा छ। जुन खालको यो भएको छ एकदम अन्यायपूर्ण छ, अत्याचारपूर्ण छ। मैले चाहिँ डिएसपी कहाँ पनि यो इन्फर्मेसन गरिसकेको छ, डिएसपी कहाँ पनि म गइसकेको हुनाले डिएसपी साहबसँग पनि मेरो कुरा भएको छ। डिएसपी साहबले के भन्नुभयो भने
अहिलेको लडाइँ एउटा तपाईँ आफू चालक पनि भएर सङ्घ मार्फत पनि तपाईँले पर्सनल्ली लडाइँ लडिराख्नु भएको छ प्रशासनसँग सबैसँग।
विगतमा मैले पर्सनली रूपमै लडाइँ लडिरहेको हो, त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सहयोग गरेको हो, त्यसमा लगायत स्वस्तिकका केही साथीहरूले अनि तपाईँको यो नयाँ शक्ति नेपालका केही साथीहरूले सहयोग गरेकै हो। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु जुन हिसाबले सहयोग गर्नुभयो। तर हाल चाहिँ सबै चुप लागेको अवस्था छ, चुप लागेरै बसिराखेको छ। अजीब लाग्छ यो खालको सङ्घ संस्था, यो खालको जुन खालको मजदुरका टाउके बनाउँदाहरू, प्रतिनिधि बनाउँदाहरू जुन भत्ता मात्र पचाउने जस्तो लाग्छ मलाई। वास्तविक समस्या के हो त्यतातिर देखिएन।
अहिलेको विषयमा चाहिँ जस्तो तपाईँको माग अहिलेको विषयमा चाहिँ के हो त? खासमा सूर्यविनायक चोकमा पनि हामीलाई ट्याक्सीको पार्किङको व्यवस्था हुनु पर्यो भन्ने नै तपाईँहरूको माग हो त?
सूर्यविनायक चोकमा जहाँ अनुकूल हुन्छ, हामी विकास विरोधी होइनौँ। जसरी आवागमनमा अप्ठ्यारो नहुने तरिकाले स्पेस नभएको पनि होइन, यहाँ स्पेस छ, सबैलाई थाहा छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ कहीँ कतैबाट आवागमन अवरोध हुँदाखेरि पनि हामीसँग रहने स्थान हुँदा हुँदै पनि यहाँको प्रशासनले जुन ढङ्गले यो गरिएको छ, हामी फेरि पनि उहाँहरूसँग यो अनुरोध गर्दछौँ कि हामी अपराधी होइनौँ, हामी पेसा गरेर खाइरहेका छौँ, हामीले सेवा पनि दिएका छौँ। त्यसैले यो चोकमा उपयुक्त ठाउँमा हामीलाई स्ट्यान्ड दिएर वैधानिक तरिकाले, सुरक्षित तरिकाले, व्यवस्थित तरिकाले प्यासेन्जर आउँदाखेरि अर्थात् हाम्रो यात्रु आउँदाखेरि यहाँ चाहिँ ट्याक्सी पाउँछ है भन्ने एउटा ठेगानाको साथ हामी बस्न चाहन्छु। त्यसैले हामीले यो ट्याक्सी स्ट्यान्ड उपलब्ध गराइदिनु हुनको लागि सम्पूर्ण हाम्रो यस क्षेत्रमा काम गर्ने राजनीतिक दल, सङ्घ संस्था लगायत यो धार्मिक संस्था लगायत हामी यो प्रशासनलाई पनि यही अनुरोध गर्दछौँ। हामी पेसा गर्छौँ, हामी सेवा दिन्छौँ र हामी त्यही अनुसारको व्यवस्थित तरिकाले चलाउँछौँ भन्ने उहाँहरूसँग स्ट्यान्डको व्यवस्था गराइदिनु हुनको लागि, पहल गरिदिनुको लागि सङ्घ संस्था लगायत राजनीतिक दल, पत्रकार, सञ्चारकर्मी सबैलाई हामी यही आग्रह गर्दछौँ।
अब जस्तो तपाईँहरूले अहिले एउटा स्ट्यान्ड चाहियो यहाँ भनेर माग लिएर जाँदै गर्दाखेरि सम्बन्धित निकायहरूबाट चाहिँ कस्तो किसिमको आश्वासनहरू पाइराख्नु भएको छ तपाईँले?
उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई थाहा छैन, यहाँ चाहिँ एउटा पार्क बनाउँदैछौँ, त्यो पछि स्पेस हुन्छ कि हुँदैन थाहा छैन भन्ने, अनि पछि नै हुन्छ भनेर जुन खालको आश्वासन दिइरहेको छ। ल मान्छौँ हामी यो कुरा पनि मान्छौँ, हामी उहाँहरूको पार्कको, उहाँहरूको राम्रो सुन्दरता, यो चोकलाई राम्रो गर्नुमा हामी कुनै विरोधी होइनौँ, तर आसपासमा रहेको स्थानमा हामीलाई चाहियो भन्ने कुरा हो। हामीले पहिलाकै स्थानमा हुनुपर्छ भनेर हामी विकास विरोधी होइनौँ। उहाँहरूले मैले यो जाहेर पनि गरिसकेको छ सबैलाई। यो सूर्यविनायक नगरपालिकामा 2548 नम्बरमा चाहिँ हामीले दर्ता गरेको उहाँहरूले खबरै गरिएन। वडामा पनि हामीले यो पत्र जाहेर गरिसकेको छ, अनि ट्राफिक डिपार्टमेन्ट पनि यो जाहेर गरिसकेको हुनाले उहाँहरूले खबरै गरिएन। किनकि यो मलाई त लाग्छ म यो देशको नागरिकै होइन, किन मैले यो पेसा गरेर खानै मिल्दैन। यदि यो देशको नागरिक हो भने मैले सही तरिकाले, एउटा वैधानिक तरिकाले म यसरी गरिपाऊँ, म मात्र होइन मैले यसरी सर्भिस दिन पाऊँ। फेरि म इलिगल पनि होइन, म चाहिँ राज्यलाई कर तिरेर एउटा वैधानिक हिसाबले राज्यलाई कर तिरेर म पेसा गरेर खान्छु। किन रोडमै कुट्ने गाडीलाई रोडमा पार्किङ हुँदैन भने कहाँ हुन्छ? मलाई यो जवाब चाहिँ यहाँको राजनीतिक, यहाँको जुन वडाको अध्यक्ष र नगरपालिका अध्यक्षले मलाई यसको जवाब चाहिन्छ। यदि ल ठिकै छ उहाँहरूलाई चाहिँदै भन्यो भने ट्याक्सी सूर्यविनायक नगरपालिकाको लागि आवश्यक चिजै होइन, यो हुनै हुँदैन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुहुन्छ र ट्याक्सी चाहिँदै चाहिँदैन भनेर एउटा सार्वजनिक रूपमा भन्न सकियोस्। म यही भन्न चाहन्छु, ट्याक्सी कामै नलाग्ने चिज होस्, यो सूर्यविनायक नगरमा हामीलाई आवश्यक छैन भनेर उहाँले भन्नुपर्छ। के होइन भने 75% बिरामी बोक्ने ट्याक्सीलाई उहाँले यसरी रोकेर बिरामीलाई अप्ठ्यारो पार्छ। यहाँ चाहिँ अप्ठ्यारो हुँदा थाहा हुँदा हुँदै पनि के उहाँहरूलाई यो उपलब्ध गराउन सकियोस् कि सबै बिरामीलाई एम्बुलेन्स एभाइलेबल गरेर सबैलाई सेवा दिन सकियोस्, म सक्छु भन्ने ग्यारेन्टी लिन सकियोस्। म यो पनि भन्न चाहन्छु यहाँको सूर्यविनायक नगरपालिका अध्यक्ष लगायत यहाँको वडा समिति लगायत हामीले यहाँ मात्र सूर्यविनायक मात्र भ्याउँदैनौँ, यहाँ भक्तपुर सबै एरियाको भ्याउँछ। हामीले बोक्ने भनेको समस्या पर्ने, अप्ठ्यारो पर्ने म्याक्सिमम् बिरामी नै हो नि, यहाँबाट 75 बिरामी नै हो, कोही पनि मोजमस्तीको लागि जाँदैन। यो तपाईँहरूलाई अवगत नै छ, थाहा भएकै कुरा हो। योभन्दा बढी मैले भन्नु नपर्ला, सायद यहाँ अरू केही स्थानीय साथीहरूलाई नै थाहा छ, स्थानीयले पनि भोगेको छ समस्या। यो भोगेको कुरालाई चाहिँ प्लिज कृपया यो हामी ट्याक्सीलाई मात्र त्यहाँ ट्याक्सी भएन भन्ने होइन, मिडिया मार्फत तपाईँहरूले पनि यो जाहेर गर्नुहोस् कि हामीलाई यो चाहिन्छ, यो ट्याक्सी स्ट्यान्ड हाम्रो आवश्यक कुरा हो। ट्याक्सी चाहिँ 24 our service हुनुपर्छ। विगतमा हामीले यहाँ ट्याक्सी स्ट्यान्ड राख्ने बेला 24 घन्टा हाम्रो सर्भिस थियो, दुईवटा गाडी अलवेज रातभरि चाहिँ दुईवटा गाडी हामीले राखेका थियौँ राति पनि, किनभने बिरामी राति पनि पर्न सक्छ, त्यसको लागि एम्बुलेन्स एभाइलेबल छैन विदेशमा जस्तो हर चोकमा, त्यस्तो खालको सर्भिस हामीले दिएको छौँ। यहाँ स्थानीय साथीहरूले पनि यही गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
के तपाईँको पर्सनल पेसासँग म अलिकति छिर्छु, तपाईँको आफ्नै ट्याक्सी हो?
हजुर हजुर, मेरो आफ्नै ट्याक्सी हो।
दैनिक कति जति कमाइ हुन्छ यसबाट?
दैनिक 2500-3000 हो सर, अब त्यस्तो अत्याधिक हुँदैन। दोस्रो कुरा अब हुन्छ होला साथीहरूको तरिका तौल तरिका छ, म सबै ट्याक्सी ड्राइभरलाई इमान्दार भन्न सक्दिनँ। अब हरेक छन्, तपाईँहरूले मिडिया मार्फत पनि बुझिरहेको छ तपाईँहरूले नि, तर सबैलाई एकनासको भन्न मिल्दैन, तर फरक फरक छन्। मैले चाहिँ
एउटा इमान्दार ट्याक्सी ड्राइभरले मेहनत गरेर इमान्दार तरिकाले कमायो भने एक दिनमा कतिसम्म कमाउन सक्छ?
2500, 3000, 3500 यो चाहिँ तपाईँको सिजन अनुसार पनि हुन्छ, यसको जहिले एकनास हुँदैन, त्यो अनुसार 2500-3000 कमाउँछ मेहनत तरिकाले गऱ्यो भने त्यसमा त्यो होइन कि अत्याधिक पनि हुँदैन। यो पेसा थोरै स्वतन्त्र पनि छ भन्ने पनि हो।
तपाईँ प्यासेन्जर लिएर सूर्यविनायकबाट कहाँ कहाँसम्म पुग्नुहुन्छ?
राजधानीको हरेक कुना कुना पुग्छु, जहाँ प्यासेन्जरले जान चाहन्छ सबै ठाउँमा पुग्न सक्छु। उहाँहरूले किन हाम्रो सर्भिस भनेकै उहाँहरूले जाने ठाउँमा सम्बन्धित ठाउँमा पुर्याउने हो, त्यो कारणले अब सबै ठाउँमा पुग्नुपर्ने हुन्छ, यहाँ मात्र भन्ने हुँदैन।
ओके, तपाईँ दिउँसो मात्र चलाउनुहुन्छ कि नाइटको रुट पनि चलाउनुहुन्छ?
म चाहिँ वान ह्यान्ड चलाउँछु, दिउँसो मात्र चलाउँछु र हामीले सल्लाहले अस्ति केही साथीहरूलाई चाहिँ दुईवटा गाडी चाहिँ राति पनि चलाउने गरौँ भनेर सहमति अनुसार हामी नाइट त्यतिखेर राति पनि चलाउने गर्थ्यौँ सहमतिमा। सर्भिस चाहिँ हाम्रो अलिकति राम्रै हुनुपर्छ, राति पनि हुनुपर्छ स्ट्यान्ड राखेपछि भनेर हामीले त्यो खालको प्लानिङमा गएको थियौँ हामी।
जस्तो अब तपाईँले वान ह्यान्ड चलाउँछु भन्नुभयो, राति चलाउँदा विभिन्न किसिमका अप्ठ्याराहरू पनि आउँछन्। कस्ता किसिमका प्रवृत्तिका प्यासेन्जरहरू तपाईँको ट्याक्सीमा चढ्छन् त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
विगतमा मैले नाइटै चलाएको हो। तपाईँको थरी थरीका हुन्छन् प्यासेन्जरहरू, राम्रा पनि हुन्छन्, सबै प्यासेन्जरलाई नराम्रा भन्न हुँदैन, कोही आपराधिक मानसिकता बोकेका हुन्छन्। विगतमा मलाई त्यो अप्ठ्यारोहरू आएकै हो, राति चलाउँदाखेरि जुन लुट्ने कोसिससम्म पनि गरियो, तर लुट्न चाहिँ सकिएन। तपाईँलाई क्लियरली भन्नुपर्दा म पनि त्यति अलि यदि अहिलेको जस्तो बडी थिएन, त्यतिखेर अलि फिटनेस पनि थियो र थोरै मैले चाहिँ मार्सल आर्ट कोर्स पनि गरेको हुनाले उहाँहरूसँग मैले कुस्ती खेलेरै त्यो एक रात चाहिँ मलाई अहिले सपना जस्तो पनि लाग्छ, म बचेको छु जुन लुट्नेबाट। त्यो दिनहरू त्यो क्षणहरू पनि छन्, समस्याहरू छन्, तर सबैलाई एकनासले हामीले हेर्नु हुँदैन। प्यासेन्जरहरू राम्रा पनि छन्, समस्याले आएका हुन्छन्, रातिको समयमा थोरै मात्र त्यत्रो लुट्ने ढङ्गले गलत तरिकाले त्यस्तो सोचको साथ आउँछ, प्यासेन्जरलाई त्यस्तो नराम्रो भन्नु हुँदैन।
जस्तो कतिपय प्यासेन्जरहरू ट्याक्सी चढ्ने अनि पैसा नदिने पनि हुन्छन्, त्यस्ता प्यासेन्जरसँग तपाईँ पर्नु भएको छ कि छैन?
त्यस्तो परेको छ। र अब मलाई चाहिँ फेरि यस्तो लाग्छ, कतिपयलाई अब त्यो नसकेर पनि हुनसक्छ, उहाँको आफ्नै समस्या छ भनेर अब चित्त बुझाउँछु, आजको दिन यस्तै रहेछ, नभएर भइभइकन लुट्न खोज्नु चाहिँ त्यो समस्या हो। म त्योसँग चाहिँ सङ्घर्ष गर्छु। अब छैन मसँग भएन भन्यो भने फेरि मलाई चाहिँ अलिकति अर्कै खालको सोच आउँछ, सायद नभएर होला, त्यो कसै यस्तो सोचका साथ हुँदैन, यसलाई चाहिँ छोडिदिनुपर्छ, यो यसले यसको 400-500ले मलाई यो ऊ हुँदैन भन्ने लाग्छ। त्यस्तो समस्याहरू त आएको छ, नआएको होइन, धेरै आएको छ, तर मैले छोडिदिएको छु, त्यस्तोसँग चाहिँ मैले झगडा गरेको छैन। फेरि
अब जस्तो नाइटको रुट चलाउँदै गर्दाखेरि अहिले विभिन्न डान्स रेस्टुरेन्टहरू पनि छन्, त्यहाँबाट रक्सीले मातेर निक्लिने मान्छेहरू प्रायः गरेर ट्याक्सी चढेको भेटिन्छ होइन? त्यस्ता मान्छेहरू तपाईँले बोक्नु भएको छ कि छैन एज अ प्यासेन्जरको रूपमा?
मैले बोकेको छ सर, किनभने उहाँहरूको थरीथरीको मुड हुन्छ, हामी ट्याक्सी ड्राइभरले उहाँहरूको मुड अनुसारको हामीले नर्मली कुराहरू गर्न सक्नुपर्छ। त्यो हर ड्राइभरले त्यो कोसिस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उहाँहरू कोही रोमान्टिक मोडमा हुन्छ, उहाँहरू कोही थरीथरीका कुरा हुन्छ, हामी त्यही अनुसारमा उहाँलाई त्यही खालको मोडमा ढाल्न सक्नुपर्छ। त्यस्तो भयो मलाई त अहिलेसम्म जाँड खाने साथीहरूले चाहिँ जति प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धोका दिएको छन्। म चाहिँ उहाँहरू रमाइलो मुड छैन, आफू पनि रमाइलो। कसैले म सिगरेट खाउँ भनेर सोच, कहिले खाँदै खाँदैन, सिगरेट खान अब छोडिदिनु पऱ्यो, किनभने उहाँहरूको मुड अनुसार चल्नु पऱ्यो। हामीले सर्भिसै त्यही तरिकाले दिएपछि खासै जाँड खाने मान्छेबाट मलाई जाँड खाने प्यासेन्जरबाट चाहिँ मलाई त्यस्तो खालको अप्ठ्यारो भएको छैन, अप्ठ्यारो गरिएको पनि छैन। व्यवहारमा पनि भर पर्छ, कसैलाई तपाईँको फोर्सपूर्वक यो नगर भन्यो भने त्यो असह्य हुन्छ, त्यही भएर उहाँहरूको ऊ अनुसार म चाहिँ छोडिदिन्छु। त्यो कारण मलाई खासै अप्ठ्यारो पारेको छैन।
जस्तो अहिले मैले कतै कतै सुन्ने गरेको छु, नेपाली चेलीबेटी दिदीबहिनीहरू चाहिँ राति रेस्टुरेन्टमा जाने अनि रक्सी खाने, ट्याक्सी चढ्ने, पैसा हुँदैन पैसा तिर्नलाई, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस् भन्ने खालका प्रवृत्तिका दिदीबहिनीहरू पनि छन् भन्ने कुरा मैले सुनेको छु। तपाईँ त्यस्तो खालको प्यासेन्जरसँग पर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यो परेको छ होइन सर, परेको छ। उहाँहरूको समस्या आफ्नै ठाउँमा होला, तर किन हामी जिम्मेवार तपाईँको फ्यामिली भएको मान्छे, अब जो कसैले अब त्यस्तो सार्वजनिक रूपमै त्यस्तो भन्ने मान्छेसँग मलाई खासै त्यस्तो रिलेसन राख्नलाई ऊ पनि राख्दैन, किनभने हामी पहिलो कुरो स्वस्थकर हुनु पऱ्यो, दोस्रो कुरो हामी पेसामा पनि इमान्दारी त हुनु पऱ्यो। अब स्ट्रेङमा बसेर आफ्नो पेसाको अपमान गर्नु हुँदैन भन्ने मान्यताले यदि त्यस्तो भेटिएको छ, नभेटेको भेटिएको छ, माफ गर्नु होला, म यस्तो खालको मान्छे होइन, म आफ्नो पेसालाई सम्मान गर्छु। हुन त सबैले ट्याक्सी पेसालाई यो असम्मानित पेसा हो, कसैले पनि सम्मान गर्दैन, तैपनि म यो पेसालाई सम्मान गर्छु, यो पेसाले म खाना खान्छु, यो पेसाले चाहिँ मेरो जिन्दगी गुजारेको छ, यो पेसालाई अपमान गर्न चाहन्न भनेर मैले चाहिँ त्यही भनेर टार्ने गरेको छु।
भनेपछि त्यस्ता खालका प्रवृत्तिका छोरी मान्छेहरू पनि तपाईँसँग प्यासेन्जरको रूपमा ठोकिन आएका छन्।
छ, यो रियालिटी हो, छ। मलाई मात्र होइन, केही साथीहरूलाई पनि आएको भन्ने कुरा छ। यो ठोकिएको छ स्पेसली नाइट चलाउने बेला। अहिले चाहिँ मैले नाइट चलाउँदैन, अहिले त्यो स्थिति पनि छैन। अब त्यो नहोस् पनि भन्छु। अब कतिपयको आफ्नै समस्याले होला, कतिपयलाई रहरले होला, फेरि उहाँहरूलाई सबैलाई यो एकनासले हेर्नु हुँदैन, फरक फरक तरिकाको सोचको विचारको मान्छेहरू हुन्छन्। हामीले उहाँहरूको विचारलाई सबैलाई त्यो नजरले हेर्नु हुँदैन। कतिपय तपाईँको डान्स बारमै काम गर्ने महिला भनौँ न चेलीबेटीहरू समस्याले गरेको हुन्छ, उहाँहरू आएर चाहिँ भाइ मेरो यस्तो पीडा छ, म यो कारणले यस्तो गरेको छु भनेर उहाँहरूले पीडाको पनि कुरा गर्नुहुन्छ, मलाई दया लाग्छ।
होइन, कतिपय मान्छेहरू आफ्नो चाहिँ आवश्यकताले गरिरहेको हुन्छन् भने कोही रहरले गरिरहेको हुन्छन्। आवश्यकता पर्ने मान्छेहरू त्यसो गर्दैनन् भने जसले रहरले गरेका छन् त्यसले त्यसो गर्न सक्छन्।
त्यो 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 चाहिँ कन्फर्म हो, त्यो उहाँहरू रहरले नै गरेको हुनुपर्छ, आवश्यकतावालाले त्यो गर्दैन उहाँहरू।
ओके, अब जस्तो ड्राइभरको लाइफ एउटा रमाइलो लाइफ हुन्छ भन्ने गरिन्छ, एउटा भनाइ नै छ नि, ड्राइभर लाइफ is बिन्दास लाइफ, वान वान घुम्ती वान वान वाइफ भन्ने कुरा छ। तपाईँ यो विषयमा चाहिँ कतिको रमाइलो गर्न रुचाउनुहुन्छ?
यो सरासर गलत हो सर, किनभने यसलाई फरक ढङ्गले मान्छेले गलत तरिकाले मोड्न खोजेको हो। भन्न चाहिँ ड्राइभरलाई त्यसै गरी भनिन्छ, ड्राइभरलाई गलत हिसाबले, ड्राइभरलाई बुझ्ने तरिकाले, ड्राइभरलाई अलिकति दुष्प्रयास हिसाबले यो चल्ने भएको हुँदा यो भएको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ ड्राइभर एकदम इम्पोर्टेन्ट चाहिँ जसरी डक्टर हो त्यसै गरी इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई, किनभने हामी ड्राइभरले नै
त वास्तवमै इम्पोर्टेन्ट हुन्छ नि, एउटा मान्छे पेसेन्जर तपाईँको ट्याक्सीमा चढिसकेपछि उसको जिन्दगी तपाईँको स्टेरिङमा हुन्छ, तपाईँको हातमा हुन्छ, होइन र?
हजुर त्यो पनि हो। तपाईँको हामी घरबाट सुरक्षित उहाँलाई अफिसमा पुर्याउँछौँ, अफिसबाट घरमा सुरक्षित ल्याउँछौँ र हामीले ल्याएका चामलका बोरा उहाँहरू खानुहुन्छ, तर हामीप्रति नै जुन तरिकाले सोच्नुहुन्छ त्यो मलाई गलत लाग्छ। किनभने हामीले नै इँटा ल्याएको घरमा उहाँ बस्नुहुन्छ, ड्राइभरले नै ल्याएर ट्रान्सपोर्ट गरेको, ड्राइभरले नै ल्याएको चामल खानुहुन्छ ट्रान्सपोर्ट गरेको, तर उहाँहरूले जुन ढङ्गले बुझेको छ मलाई यो चाहिँ साह्रै दुःख लाग्छ। यो जुन जस्तो हिसाबले मान्छेहरूले बङ्ग्याएको छ यो पेसामा चाहिँ मलाई असाध्यै दुःख लाग्छ। यो गलत हो होला, कोही होइन, म यो पेसामा फेरि छ त्यस्ता मान्छेहरू नभएका होइनन्, तर सबै मान्छे त्यस्ता छैनन्। त्यही भन्न चाहन्छु, सबैलाई त्यो रूपमा नहेर्नु होला तपाईँहरूले, सबै ड्राइभरलाई यही भन्न चाहन्छु म चाहिँ।
ओके, अन्तिममा पिएनपी खबर मार्फत तपाईँलाई अनि हामीलाई हाम्रो कुराकानी हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव अथवा के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो पेसा मर्यादित बनाऊँ, हाम्रो प्यासेन्जरहरूले पनि सभ्य बोलाउँ, यो ड्राइभर साथीहरूले पनि, हाम्रो चालक साथीहरूले पनि सभ्य बोलाउँ र सम्पूर्ण नेपाली समुदायलाई एउटा इज्जतको साथ, इज्जत पेसा हो, सम्मानित पेसा हो भन्ने, जुन विदेशमा जस्तो ट्याक्सी ड्राइभरलाई तपाईँको अपमानित हुँदैन, सम्मानित ढङ्गको व्यवहार हुन्छ, त्यही व्यवहार सम्पूर्ण ट्राफिक डिपार्ट लगायत प्रशासन लगायत सम्पूर्ण दाजुभाइ हाम्रो जुन गाडी युज गर्ने यात्रुहरूले सम्मानित व्यवहार गरौँ र दाजुभाइ जसले गाडी चलाइरहनु भएको छ चालक साथीहरूले पनि प्यासेन्जरलाई चाहिँ अब कस्टमर is God भन्छ, त्यस्तै अब भगवान् हुन्, उहाँलाई भगवान्को रूपमा सम्मान गरौँ। त्यही तरिकाले एकदम सहजताका साथ चढेर प्रयोग गर्नु होला, चढाउनु होला, उहाँले भनेको ठाउँमा जानु होला, उहाँलाई अपशब्द प्रयोग नगर्नु होला, किन अप्ठ्यारोले चढ्ने हो, आफ्नो पैसाको लागि मात्र भन्ने कुरा सर्भिस नगर्नु होला। यो मेरो पेसा हो, यो मेरो धर्म हो, यसलाई मैले निभाउनुपर्छ भन्ने सोचको साथ पनि तपाईँहरूले सेवा दिनु होला। मात्रै मैले यति आज कमाएँ हुन्छ भोलिको लागि छैन भन्ने नहुनु होला। तपाईँ एउटाले बेमानी गरेर सम्पूर्ण ड्राइभरलाई भोलि दोष आउँछ, त्यो नगर्नु होला कि सबै ड्राइभरलाई इज्जतका साथ रहने एउटा वातावरण बनाउनु होला। तपाईँले चाहिँ मुखमा जे आयो त्यही नबोल्नु होला। त्यत्तिकै पनि हामीप्रति जुन सोच्ने तरिका फरक छ, यो सोचलाई तपाईँले विकास गर्नु होला। हामी आफै सक्षम सकारात्मक सोच बोक्यो भने अरूले पनि हामीलाई सकारात्मक रूपमा सोच्नेछ। म त्यही भन्न चाहन्छु, चालक साथीहरूलाई नम्र बोली गर्नु होला, सभ्य भाषा प्रयोग गर्नु होला, यही भन्न चाहन्छु।
ओके, तपाईँको अमूल्य समय पिएनपी खबरलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद पिएनपी खबरलाई, जसले हाम्रो समस्यालाई देखेर बुझेर आउने कोसिस गर्नुभयो। हाम्रो नेपालमा धेरै मिडियाहरू छन्, ठुल्ठुला मिडियाहरू छन् जो पैसाको पछाडि मात्र दौडिन्छन्, पैसाको लागि मात्र समाचार छाप्छन्। मलाई दुःख लाग्छ यो मिडियाहरूदेखि, यस्तो खालको सोच बोकेको मिडियाहरूदेखि। आज पिएनपी खबरले चाहिँ जुन सूर्यविनायकमा एउटा समस्या देखेर आउनुभयो, पिएनपी खबरको चाहिँ सफलताको कामना गर्छु। यो मिडिया चाहिँ धेरै ठुलो होस्, यस्तै जनताको समस्या लिने मिडिया धेरै अगाडि बढोस्, यिन चाहिँ धेरै कान्तिपुर मिडिया होस् जस्तै ठुलो मिडिया होस् बनोस् भन्ने म यो तपाईँहरूलाई शुभकामना पनि चाहन्छु। यहाँ तपाईँहरूले पनि यही धर्म निभाउनु होला भन्न पनि चाहन्छु।
धन्यवाद तपाईँलाई। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यस्तै विभिन्न पेसा तथा व्यवसायसँग सम्बन्धित विभिन्न अप्ठ्याराहरू, आरोह अवरोहहरूसँग सम्बन्धित व्यक्तिहरूका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो भिडियो हेरेर कमेन्ट गर्दै रहनुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला।